प्रिय दर्शकवृन्द नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मदन तामाङ हत्याकाण्डको मुद्दामा मोर्चा शीर्ष नेतृत्वहरू विरुद्ध पक्राउ वारन्ट जारी। उक्त विषयलाई लिएर यता मोर्चा महकुमा समिति अनि युवा मोर्चाले सहरमा गर्यो पोस्टरिङ। पहाडको वर्तमान परिस्थितिको कारण कालेबुङमा सम्पन्न हुने सांगीतिक कार्यक्रम गरियो रद्द। अनि निमबस्ती दुधखोलाका नौघर मोर्चा समर्थकहरू गोरामुमोमा सामेल। कलकत्ता नगर सत्र न्यायालयले मदन तामाङ हत्याकाण्डको मुद्दामा मोर्चाका 9 शीर्ष नेताहरू लगायत 23 जना विरुद्ध पक्राउ वारन्ट जारी गरेको खबर प्रकाशित भएको छ। कलकत्ता नगर सत्र न्यायालयले अखिल भारतीय गोर्खा लीग प्रमुख मदन तामाङ हत्याको मुद्दामा गोर्खा जनमुक्ति मोर्चाका 9 शीर्ष नेता लगायत 23 जना विरुद्ध पक्राउ वारन्ट जारी गरेको खबर प्रकाशित भएको छ। अदालतले सीबीआईलाई 20 दिनभित्रमा पक्राउ गर्ने निर्देश दिएको छ। यस मुद्दाको आगामी 26 जुनको दिन सुनवाई हुनेछ भने सीबीआईले अभियुक्तहरू सबै 23 जनालाई अदालतमा प्रस्तुत गर्नुपर्नेछ। कलकत्ता उच्च न्यायालयको निर्देशमा जाँचको जिम्मेवारी लिएको 4 वर्षपछि सीबीआईले गत 29 मई अदालतमा अन्तिम सम्पूरक आरोपपत्र बुझाएको थियो, जसमा मोर्चाका शीर्ष 9 नेता लगायत 23 जनालाई अभियुक्त बनाएको थियो। अभियुक्तहरूको पक्षमा मोर्चाका वकिलहरूले पक्राउ वारन्ट रोक्ने सक्दो प्रयास गरे पनि सो सफल हुन सकेन। सर्वोच्च न्यायालयको निर्देशमा नै सीबीआईले मदन तामाङ हत्याकाण्डको जाँच गरेको हो। त्यसैले सीबीआईले सर्वप्रथम सर्वोच्च न्यायालयमा नै आरोपपत्र प्रस्तुत गरोस् भन्ने वकिलहरूले न्यायाधीश अघि अनुरोध गरे पनि न्यायाधीशले उक्त कुरालाई खारेज गरी पक्राउ वारन्ट जारी गरेको हो। यसरी नै न्यायाधीशले जीटीएका शीर्ष नेता र पद अधिकारीहरूलाई पक्राउ गर्ने जिम्मेवारी दार्जिलिङ जिल्ला पुलिसलाई नदिएर सीबीआईलाई दिएको छ। स्मरण रहोस्, 21 मे 2010 बिहान दार्जिलिङको क्लब साइट क्षेत्रमा आवागोली नेता मदन तामाङको हत्या भएको थियो। त्यस्ता तिनी त्यहाँ पार्टीको जनसभाको तयारीको देखरेख गरिरहेका थिए। सुरुमा मदन तामाङ हत्याकाण्डको जाँच सीआईडीले गरिरहेको थियो, तर सीआईडीको हिरासतबाट 22 अगस्त 2010 मा निकल तामाङ रहस्यमय तरिकाले बेपत्ता भएपछि कलकत्ता उच्च न्यायालयले उक्त मुद्दा सीबीआईलाई सुम्पिएको थियो। यता मोर्चा नेताहरूले सोमबार 8 जुन कलकत्ता उच्च न्यायालयमा अग्रिम जमानतको लागि आवेदन गर्ने मोर्चाका वकिलहरूको सूत्रले बताएको खबर प्रकाशित भएको छ। मदन तामाङ हत्याकाण्डको मुद्दामा मोर्चा शीर्ष नेतृत्वहरू विरुद्ध पक्राउको वारन्ट जारी भएपछि यता मोर्चा महकुमा समिति अनि युवा मोर्चाले सहरमा पोस्टरिङ गरेको छ। मदन तामाङ हत्याकाण्डको मुद्दामा शीर्ष मोर्चा नेतृत्वहरू विरुद्ध पक्राउ वारन्ट जारी भएपछि यता मोर्चा महकुमा समिति अनि युवा मोर्चाले सहरमा पोस्टरिङ गरेको छ। उक्त पोस्टरमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्षमाथि आरोप लाग्यो भन्दैमा गोर्खाल्यान्डको मुद्दालाई धमिल्याउने अनि पहाडमा अशान्ति ल्याउने होसियार जस्ता कुरा उल्लेख गरिएको छ। यसका साथै सहरको कतिपय ठाउँहरूमा जनताको नाममा पोस्टरिङ पनि भएको छ, जुन पोस्टरमा विमल गुरुङलाई कसैले पक्राउ गरे पहाडमा आगो लाग्ने पनि चेतावनी दिएको छ। यसरी मोर्चा शीर्ष नेतृत्वहरू विरुद्ध पक्राउको वारन्ट जारी भएपछि आज कालेबुङका प्राय दोकानपाटहरू दिनभरि नै बन्द रहेको छ। यसरी कलकत्ता नगर सत्र न्यायालयले सीबीआईलाई मोर्चा नेतृत्वहरूलाई पक्राउ गर्ने निर्देश दिएपछि आज कालेबुङका प्राय दोकानपाटहरू दिनभरि नै बन्द रहेको देखियो। हुन त प्रत्येक आइतबार सहरका व्यापारीहरूले दोकानपाटहरू बन्द गर्ने भए तापनि एकाध दोकानहरू भने खुल्ला नै रहन्थ्यो। तर न्यायालयको यस्तो निर्देशले आज सहरका दोकानहरू सबै नै बन्द रहेको छ भने यता हाट बजारमा पनि कुनै व्यापारीहरूले पसल फिजाएनन्। मदन तामाङ हत्याको मुद्दामा शीर्ष मोर्चा नेतृत्वहरू विरुद्ध पक्राउ वारन्ट जारी भएपछि त्यसकै प्रभाव अनुरूप आज सहर बन्द भएको हो। यसरी नै आज सहरमा वाहनहरूको चलाचल भने यथावत रहेको थियो भने कता कता पहाड नै बन्द हुने अफवाह पनि फैलिएको सुनियो। वर्तमान पहाडको परिस्थितिलाई ध्यानमा राखी एसएस अल्मुनाई एसोसिएसनले आज सम्पन्न हुने सांगीतिक कार्यक्रमलाई रद्द गरेको छ। एसएस अल्मुनाई एसोसिएसनले विशेष नेपालका भुइँचालो पीडितहरूको सहयोगार्थ कालेबुङमा आज सांगीतिक कार्यक्रम प्रस्तुत गर्ने भएको थियो भने पहाडको वर्तमान अवस्थाको कारण उक्त कार्यक्रमलाई रद्द गरेको छ। विशेष हाल पहाडको सत्तासीन दलमाथि परेको वज्रपातको कारण उक्त कार्यक्रम गर्न अनुकूल नभएकोले नै रद्द गरिएको हो। आज सम्पन्न हुने यस सांगीतिक कार्यक्रममा ख्यातिप्राप्त गायक एड्रिन प्रधान, विपुल छेत्री लगायत परिक्रमा ब्यान्डका गायकहरूले गीत प्रस्तुत गर्ने भएका थिए। तर यसरी कार्यक्रम नै रद्द भएको कारण कालेबुङका सांगीतिक प्रेमीहरूले गीत संगीतको आनन्द लिन पाएनन्। आज परिक्रमा ब्यान्ड लगायत एसएस अल्मुनाई एसोसिएसनका सदस्यहरूले एक पत्रकार सम्मेलन डाकी कार्यक्रम रद्द गरिएको बताएका छन्।
वर्तमान पहाडको परिस्थितिलाई मध्यनजर राख्दै हामी सोसोनियन्स एलुमिनाई अफ कालिम्पोङ अफसोस प्रकट गर्दछौँ कि आज हुनेवाला हाम्रो यो साङ्गीतिक कार्यक्रम परिक्रमा न्यू दिल्ली अनि एड्रिन एन्ड फ्रेन्ड्स काठमाडौँबाट आउनु भएको यो प्रोग्रामलाई हामी रद्द गर्नेछौँ।
कालेबुङमा अब यस्तो सांगीतिक कार्यक्रम फेरि गरिने हो या नगरिने सो निश्चित नभएको आयोजक समितिका सदस्य अनुपम लामाले बताएका छन्।
फेरि गर्नुहुन्छ तपाईँ?
यो क्यान्सलै गरेको हामीले, क्यान्सलै गरेको दुईचोटि भयो पोस्टपोन गरेको। अन्त हामीलाई मात्रै, हामीलाई एसोसिएसनलाई मात्रै थाहा छ कि कतिको हामीले कठिनाइ गर्नु पर्यो होइन। सो हामीले चाहिँ क्यान्सलै गरेको। So we are very sorry to all the audience, all the music lovers of Kalimpong, of all the district Darjeeling Hills who have taken tickets, है, to please bear with us and we have no choice but to cancel this particular program.
यसरी नै नेपाली संगीत क्षेत्रका ख्यातिप्राप्त गायक एड्रिन प्रधानले यस्तो सांगीतिक कार्यक्रम हुन नसक्नु संगीत मुलुकलाई नै ठूलो क्षति भएको बताउँदै दुःख प्रकट गरेका छन्।
On behalf of the Sessonians and my band अनि फ्रेन्ड सोनाम सबैको तर्फबाट जसले चाहिँ यो प्रोग्राम गर्नलाई यत्रो दुःख गरेको थियो होइन, त्यो दुःख त कसैले पनि देखेको छैन होइन, उनीहरूको तर्फबाट तपाईँहरू सबैलाई म माफी माग्न चाहन्छु होइन। यो चाहिँ एउटा ससोनियन एउटा एसोसिएसनको मात्रै लस नभएर एउटा सिङ्गो मुलुक डल्लै एउटा यो एउटा सब डिभिजन भनौँ कि यसलाई डिस्ट्रिक्ट भनौँ, यसको एउटा अलिकति नराम्रो असर हो। सो फ्युचरमा I hope and we pray that यस्तो खालको सिचुएसनहरू घरिघरि नदोहोरोस् भनेर।
यसका साथै परिक्रमा ब्यान्डका गिटारिस्ट सोनाम शेर्पाले पनि कार्यक्रम रद्द गर्नु परेको विषयमा दुःख प्रकट गरेका छन्।
On behalf of Parikrama and my band members and again Adrian and Sessonian, we're very sorry that the show got cancelled today, and hopefully we can get the show back maybe after a couple of times, months, days, whatever. They're putting a lot of hard work. There is a lot of hard work. The whole team, Anupam and all the team and everybody Sessonian. So I request all Sessonians to be united in this front and take this matter and solve all the problems which they have to still bear. A lot of problems behind the scene, there are a lot of work to be done. The show is cancelled, but there are a lot of things they have to look into the thing. So all Sessonians, they can be together and united, and we are very sorry. We wanted to play in Kalimpong. Adrian wanted to play, I wanted to play, but it's just because of the situation we couldn't do it. So sorry.
साहित्यकार टीएन सुवेदीकृत गीता ज्ञान गंगाको आज कालेबुङमा विधिवत लोकार्पण गरिएको छ। नेपाली साहित्यको कथा, गीत, लेख आदि विधामा कलम चलाउँदै आइरहेका अनि ज्वार फाटा, बसन्त फेरि मुस्कायो जस्ता कविता संग्रह प्रकाशित गरिसकेका साहित्यकार टीएन सुवेदीको आध्यात्मिक लेखको संगालो गीता ज्ञान गंगाको आज विधिवत विमोचन गरिएको छ। आज सम्पन्न उक्त विमोचन कार्यक्रममा पूर्व प्राचार्य तथा कालेबुङ कलेज सञ्चालन समितिका वर्तमान अध्यक्ष कुमार छेत्री प्रमुख अतिथिका रूपमा उपस्थित भएका थिए भने अन्य अतिथिहरूमा लेखक देव भण्डारी, आरके फुएल, तुलसी ओझा, उपासक रत्न प्रसाद प्रधान आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा अतिथिहरूको बाहुलीबाट उक्त पुस्तकको विमोचन गरिएको थियो। यसरी नै साहित्यकार टीएन सुवेदीले विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित भएको आध्यात्मिक लेखहरूलाई संग्रह गरी पुस्तकको रूप दिन सकेको बताएका छन्।
पुस्तकहरू रूपमा एउटा पुस्तक आकारमा निकाल्ने मैले अठोट गरिसकेको हो। र किनभने पेपर हातमा सब पढ्छ पढ्दैन कसैको, र एउटा डल्लै एउटा ठोस किताब निकाल्नु पाएन भने चाहिँ त्यो मेरो लेखनीको चाहिँ केही सार्थकता हुन्छ कि भनेर मैले सोचेर यो मैले पुस्तक आकारमा निकालेको छु गीता ज्ञान गङ्गालाई।
गोरुबथानको निमबस्ती ग्राम पञ्चायत अन्तर्गत डुडखोला मण्डल गाउँका नौघर मोर्चा समर्थकहरू गत 2 जुनको दिन गोरामोमोमा सामेल भएको मण्डल गाउँ गोरामोमो प्रशाखा कन्भेनर ऐते तामाङले बताएका छन्।
लु भनौँ भनौँ।
भयो। 2007देखि हामीले गोजामो त्यहाँनिर सुरु गऱ्यौँ है। म प्रशाखाको त्यहाँ सचिव थिएँ। त्यसपछि 2015 बित्दा पनि त्यो जग्गामा त्यो ठाउँमा कुनै एउटा डेभलप अथवा विकासको कुनै एउटा नामै रहेन अथवा नामै आएन। त्यसकारण हामी धेरैवटा कुरोलाई लिएर जनताको दुःख लिएर त्यहाँनिर गयौँ। हामी सभासदकोमा पनि गयौँ है, हामी दार्जिलिङसम्म पनि गयौँ विमल गुरुङ। तर अहिले नेताहरू चाहिँ उनीहरू आफै कोही पक्राउमा पर्ने, अब जनता कहाँ जाने? त्यस कारणले गर्दा यो पार्टीलाई छोडेर अब हामी जेएनएलएफ पार्टीमा जानु एकदमै जरुरी छ। त्यस कारणले गर्दा हामी आजदेखि जेएनएलएफमा हामी सामेल भएको हौँ र कुनै एउटा सुविधा आओस् है, त्यहाँनिर पब्लिकले एउटा बाटोघाटो भयो, खानेपिउने सबै कुरोको सुविधा पाओस् र पाउनेछ भन्ने आशा लिएर हामी अब यो पार्टीमा हामी सामेल भएको हौँ। फर्स्ट अब ऐते तामाङ है, सुभाष तामाङ, निमा तामाङ, सुन्दर तामाङ, सुकमान तामाङ र मानसिंह तामाङ चाहिँ अहिले हामी एउटा जिम्मेवारी लिएर यो पार्टीमा आएको छौँ।
चालक महासंघको आयोजनामा आगामी 14 जुनको दिन सम्पन्न हुने सम्वर्धना कार्यक्रमलाई केही दिनको निम्ति स्थगित गरिएको संगठनका अध्यक्ष महेन्द्र गुरुङले बताएका छन्।
र हामीले जुन 14 तारिक चाहिँ चालक महासंघले सम्पूर्ण कालिम्पोङ क्षेत्रका बोर्ड इक्जाम पास गर्ने नानीहरूलाई चाहिँ र सम्वर्धना कार्यक्रम राखेको थियौँ 14 तारिक टाउन हलमा। र कतिपय कारणवश त्यो प्रोग्रामलाई चाहिँ हामीले केही समयको लागि चाहिँ स्थगित गरेका छौँ। त्यसलाई क्यान्सल चाहिँ भन्ने तर स्थगित गरेका छौँ। त्यसलाई हामी आउने दिनमा एउटा सिचुएसन अलिकति ठिक भएपछि चाहिँ हामी त्यो कार्यक्रम सम्वर्धना कार्यक्रम चाहिँ हामी फेरि गर्नेछौँ। डेट चाहिँ हामीले अहिले फिक्स गरेको छैनौँ। डेट हामी चाँडै नै फिक्स गरेर मिडिया मार्फत, पत्र पत्रिका मार्फत अनि फोन मार्फत पनि हामी जानकारी गराउनेछौँ। यो चाहिँ चालक महासङ्घको एक्जिक्युटिभको मिटिङमा पास भएर चाहिँ यो घोषणा चाहिँ आज हामीले गर्नु परेको छ।
यसरी नै वर्तमान पहाडको परिस्थितिले गर्दा कतिपय अफवाहमा परेर चालक लगायत जनताहरू आतंकित नभइदिने पनि अध्यक्ष गुरुङले आह्वान गरेका छन्।
हेर्नुहोस्, बन्द कसैले पनि डाकेको चाहिँ थिएन है, अफवाह फैल्यो मान्छेहरू। अनि कतिपय दोकानहरू स्वेच्छाले बन्द गरेको, त्यो पार्टीको निर्देशबाट पनि बन्द भएको चाहिँ होइन, तर स्वेच्छाले दोकानपाटहरू आज सन्डेको दिन प्राय प्राय बन्द थियो। अनि गाडी घोडा पनि हामीले कुनै बन्द डाकेको थिएनौँ, तर मान्छेहरू स्वेच्छाले आतङ्कित भएर त्यसरी बाहिर जानेहरू धेरै गाडीको समस्या पनि हामीले देख्यौँ। हामीले आज दिनभरि मोटर स्ट्यान्डमै हामीले बस्यौँ पनि, तर त्यस्तो आतङ्कित हुने कुनै कारण छैन, किनभने चालक महासङ्घले बन्द पनि डाकेको छैन, न त गोर्खा जनमुक्ति मोर्चाले नै बन्द डाकेको छ। बन्द डाकेको छैन, केवल मानिसहरू आफै आतङ्कित भएर मात्रै त्यो खालको आज देखा पर्यो, जसले चाहिँ अब हामी पनि खेद प्रकट गर्छौँ कि मानिसहरू पनि सचेत हुनु पर्यो, सम्बन्धित विभागसँग सम्पर्क गर्नु पर्यो कि हामीलाई सोध्नु पर्यो बन्द हो होइन, हामी जानकारी दिन्थ्यौँ। साधारण जनतालाई हामी चालक महासङ्घको तर्फबाट यही सन्देश दिन्छौँ, कसैको अफवाहमा नलाग्ने है, कसैले बन्द छ बन्द हो भन्ने कुरोलाई स्वीकार नगर्ने। आधिकारिक घोषणा पार्टीगत रूपमा पनि हुनसक्छ या त चालक महासङ्घले पनि गाडी विषयमा चाहिँ विशेष गरेर चालक महासङ्घले अगावै घोषणा गर्छौँ हामी कि यो बन्द हो भनेदेखि चाहिँ। अनि हामीसँग सम्पर्क गर्दा हुन्छ। कुनै खालको त्यस्तो खालको मानिसहरूमा आतङ्कित या कुनै खालको भय या कुनै खालको डाउट सृजना भयो भनेदेखि चाहिँ सोझै हामीसँग सम्पर्क गर्दा पनि हुन्छ।
रम्बी हाई स्कुलले गत 5 जुनको दिन एक कार्यक्रमको आयोजना गरी पर्यावरण दिवस पालन गरेको थियो। रम्बी हाई स्कुलले पनि गत 5 जुनको दिन एक कार्यक्रम गरी पर्यावरण दिवस पालन गरेको थियो। स्कुलका शिक्षक शिक्षिका लगायत विद्यार्थीहरूले रम्बी बजारमा र्याली निकाली पर्यावरण विषयमा मानिसहरूलाई सचेत गराएको थियो। यसरी सहरमा र्याली निकाली स्कुलका शिक्षक शिक्षिका अनि विद्यार्थीहरूले बोट बिरुवाहरू पनि रोपेका थिए। यसरी नै कार्यक्रममा विद्यार्थीहरूले पर्यावरणबारे मानिसहरूलाई सचेत गराउँदै गीत, कविता आदि प्रस्तुत गरेका थिए। कार्यक्रममा स्कुलका प्रिन्सिपल प्रेमचन्द्र छेत्री, स्कुल सञ्चालन समितिका अध्यक्ष राजु थापा, सचिव रोहित मुखिया आदिको विशेष उपस्थिति रहेको थियो।